हामी रेडी भइसक्यौँ, अब हामी जाँदैछौँ। इग्नोर यो विन्डसिटर, फोकस अन आदि मात्रै।
The days है हाम्रो भाउजूको चाहिँ हेर्नुहोस् यहाँ सबैजना नयाँ प्यान्ट, अस्ति दाइलाई झगडा गरी गरी किन लाउनु भएको प्यान्ट।
लागि बाबु बच्चाहरू चेन्ज गर्न गइसकेको छ। हामी पनि नखेल्ने किनकि अलिअलि चिसो छ। बच्चाहरूको लागि आइदिएको हामी चाहिँ यहाँ।
यो बर्गर कस्तो?
ल भान्जाको डिमान्डमा बर्गर पिज्जा पनि आयो। मैले चाहिँ मिठो छ भनेर ल्याएको छु, अब खाएर हेरौँ मिठो छ कि छैन। मलाई यस्तो चिजी हुन्छ नि यहाँको pizza. Oh my goodness.
अलिकति खाइदियो न, त्यहाँ चाउको त्यही पुग्छ। अलिकति हाल्छु।
खाए ल। Hello hi नमस्ते, welcome back to my channel guys. So नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि आज चाहिँ म एकदम रेडी एन्ड सेडी भएर आएको छु किनकि हामी कतै जाँदैछौँ। किनकि हाम्रो घरमा एकजना सानो अनि एकजना ठुलो गेस्ट आउनुभएको छ अल अफ सडन होइन। अनि आउन चाहिँ अस्ति आउनुभएको, हिजो दिनभरि पानी पर्यो अनि हामी कहीँ पनि जान पाएनौँ। हिजो मैले भ्लग पनि बनाइनँ। अनि आज चाहिँ अब रेडी भएर हामी घुम्न जाने भन्ने प्लान भएको थियो। अनि हाम्रो घरमा चाहिँ को गेस्ट आउनुभएको छ म हजुरहरूलाई देखाउँछु। ध्यान टाढा। यता मेरो कान्छी नन्द, यता मेरो साइली, हाम्रो सुमित्रा साइली होइन त, साइली नन्दको भान्जा। भान्जालाई चाहिँ एकदमै धेरै मामा घर जाउँ भनेर यता बहिनीको काम परेको भएर आउनु भएको रहेछ। बहिनीलाई पछि लागेर जान्छु जान्छु भनेर मामा घर जाने भनेर हाम्रो सानो भान्जा सानो मान्छे आइसकेको छ। अनि आज चाहिँ भान्जालाई कहाँ जाने त भान्जा घुम्नलाई, अब मामा घर आइसकेछ भनेको अनि स्विमिङ खेल्न जाने माइजू भन्छ थियो। हुन चाहिँ काठमाडौँमा अलिक चिसै छ, त्यही पनि अब बच्चाले रहर गरेको भएर आज हामी भान्जालाई स्विमिङ खेलाउन अनि के के खान मन लागेको छ खुवाउन पियाउन घुमाउन रमाइलो गर्न जाने भएको भएर हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। यहाँबाट हामी बाबुलाई पिकअप गर्नलाई स्कुल जान्छौँ किनकि आज बाबु स्कुल गएको छ। अनि त्यहाँबाट बाबुलाई पनि लिएर हामी भान्जा बहिनीहरूलाई घुमाउनलाई कहाँ कहाँ जान्छौँ के के गर्छौँ म हजुरलाई देखाइहाल्छु। सो भ्लगमा अन्तिमसम्म रहिरहदिनु होला। So don't go anywhere, catch you later.
Few moments later.
यस्तो धुलो धुवा छ, मास्क लाउनुपर्छ है, एलर्जी हुन्छ।
मास्क लाउनुपर्छ। हो त्यसरी मास्क लाउनुपर्छ।
खै चप्पल खाने कुटी
कहाँ घुम्न जान आँटेको अरे भान्जा? मास्क खोजेर बोल्नुपर्छ कि पर्दैन भ्लगमा? Good boy. कहाँ जान आँटेको रे? सो हामी रेडी भइसक्यौँ, अब हामी जाँदैछौँ। मेरो आउटफिट खै बहिनीको आउटफिट अफ the day देखाइदिउँ। इग्नोर यो विन्डसिटर, फोकस अन आदि मात्रै। मेरो पनि देखाइदिउँ त।
आउटफिट अफ the day है हाम्रो भाउजूको चाहिँ हेर्नुहोस् यहाँ सबैजना नयाँ प्यान्ट, अस्ति दाइलाई झगडा गरी गरी किन लाउनु भएको प्यान्ट।
क्या बोला तूने?
देख्नुभयो नन्दको जात? यस्तै हो नन्दहरू। Let's go. राम्रोसँग समात्छ है बाबु। हिँड्ने बेलामा स्कुटरमा हावा रहेन रहेछ गाइस। सो फर्स्टमा हामी ग्यारेजमा हावा हाल्न जाँदैछौँ। यो फेरि हिँड्ने बेलामा स्कुटर पङ्चर, स्कुटरमा हावा नहुनु यस्तो रिस उठ्छ नि मलाई। अनि फर्स्टमा चाहिँ हामी ग्यारेज जाँदैछौँ हावा हाल्न।
Few moments later.
Guys हामी आइसक्यौँ स्विमिङको लागि। बाबु बच्चाहरू चेन्ज गर्न गइसकेको छ। हामी यहाँ आइसक्यौँ स्विमिङको लागि। चेन्ज गरेर पनि आइसकेछ। गइसक्यो, खुसी लागिरहेछ? कहाँबाट स्टार्ट गर्ने त? कताबाट? स्लाइडरबाट? स्लाइडरमा माथिबाट जाने हो। ऊ चाहिँ नखेल्ने रे। तिमी नखेल्ने बेबी? स्विमिङ नखेल्ने? खेल तिमी पनि। ऊ नखेल्ने रे। हामी पनि नखेल्ने किनकि अलिअलि चिसो छ, अलिक गर्मीमा मात्रै मनपर्छ मलाई चाहिँ। अनि होस् चिसो लाग्छ मलाई छिट्टै, अनि त्यही भएर खेल्न त मन लागेको छ, तर नखेलौँ भनेर म चाहिँ नखेल्ने। बच्चाहरूको लागि आइदिएको हामी चाहिँ यहाँ।
हाम्रो घरदेखि अलिकति पर छ यो चाहिँ।
नजाने फेरि धेरै पानीमा
ऊ त्यहाँ खेल्न आउँछ कि आउँदैन? स्विमिङ आउँदैन?
आउँदैन
ट्युब छ त्यसो भए ट्युब लिएर जानुपर्छ। यहाँ त डुब्छिन, यहाँ आइस त, यहाँ आइस। जाडो भएको छैन भान्जा? ल गइसक्यो भान्जा चाहिँ आइसक्छ, गइसक्यो, केही हुँदैन, केही हुँदैन क्या, त्यहाँ छैन धेरै, त्यति हो। ऊ त्यहाँ भर्याङमा गइस न, भर्याङमा गइस नि त्यहाँ स्लाइडरमा, ऊ त्यहाँ ल गइस, त्यहाँ गइस।
यहाँदेखि त्यहाँसम्म त्यहाँदेखि त्यहाँसम्म स्लाइडरमा आइज एकचोटि हेर्छु
ए ऊभन्दा सानसानो बच्चा गइरहेछ, यो बच्चाकै लागि हो कि उता चाहिँ हुँदैन। तर भान्जा 3 फिटभन्दा अर्को होइन र?
होइन नि, कहाँ डुब्यो भने के गर्नु?
3 फिट हो र? 3 फिट मात्रै छ हौ।
मलाई त डर लाग्छ नि भगवान्, कोही छैन ठुलो मान्छे पनि वरिपरि। ल यहाँ स्लाइडिङमा आऊ न, त्यसमा आऊ त। हो त्यहाँ बस, यसो गर न, यसो यसरी सुत न, यस्तो दुइटा हात गर न, सुत न सुत, यसो दुइटा हात। हो ल अब स्विमिङ गर, आऊ त, आऊ ल आऊ,
खै स्विमिङ गरे खै? ल स्विमिङ त
स्विमिङ गर न, खोइ स्विमिङ गरेको यहाँ हेरी।
मेरो केही छैन। हाम्रो भान्जाजी रहर गरेको भएर खास गरी चाहिँ अब बच्चालाई आएको बेलामा यसो मामा घरमा रमाइलो होस् भनेर ल्याएको, तर चिसो त चिसै छ, किनकि हिजो दिनभरि पानी परेको थियो अनि आज अलिक जाडै हुन्छ भनेको, तर भान्जाले एकदम रहर गर्छ र ल्याएको। अहिले भान्जा कामेर केही छैन। ऊ त्यहाँ भान्जा अर्को स्लाइडरमा आइस त यताबाट, यता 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 दुइटै हात छिराइसो हो, टाउको छिराइसो, अब टाउको टाउको स्विमिङ खेल्छ न, अब डुब्दैन। हजुर कुन्टे पनि खेल्ने रे। खै बेबी, बेबी सानो यता हेर, सानो यता हेर न, खै यता देखाउँछु टाढो टाढो यता देखाइछु नि त्यसलाई। जाडो भयो त्यसलाई, जाडो भयो, चिसो भयो बिचरा। बेबी जाडो। यिनीहरूले स्विमिङ खेलेको देखेर त मलाई पनि पो गर्न मन लाग्यो। कस्तो जाडो छ अनि स्विमिङ गर्न मन लागेन
जाडो हात
मलाई त। यिनीहरूले गरेको देखेर मलाई पनि जाउँ जाउँ भएर आयो, तर अलिक चिसो छ, अलिक गर्मी लागेको छ। अनि ऊ खेल्ने भनेर आएको, लास्टमा पानी चिसो भएर छेउमै आएर बसिरहेछ। के भयो बेबी? बेबी के भयो? चिसो भयो? चिसो भयो रे उसलाई। फुपू फेरि बच्चा चलाउन यति मन लाग्छ।
लुगा फेल्ने, लुगा फेल्ने, लुगा खोल्ने खै, लु झन् आउन जा।
मामा र भान्जा माथि स्लाइडरमा गइसकेछ, अब यहाँबाट आउने रे। भान्जालाई रहर लागेको, तर यो स्लाइडर देखेर डर लाग्यो रे। अनि मामा र भान्जा सँगै आउनलाई माथि गइसकेछ, अब आउँदै होइसिन्छ। खै त ल मामा र भान्जा समात्छ। ए केही त नहुने रहेछ।
के गरेछ भाइ? सानो दादाले के गर्नुभएछ?
सिकाइदिउँ कि तपाईँलाई पनि?
अहिले म तपाईँलाई सिकाइदिइहाल्छु भाइ। माइतीलाई पनि हाल्देऊ, हाल्देऊ माइतीलाई।
दाइले सिकाइदियो, अहिले आउँछ स्विमिङ खेल्न आउँछ?
दाइले सिकाइदिएको अलिअलि अलिअलि आउँछ कि जस्तो।
हेर्नु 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 त यसो गर्ने
हो त्यसो चाहिँ खान्थ्यो मलाई खुट्टा यो दुखेर
यसरी
सानोले पनि खतरा गर्छ, हाम्रो भाइले पनि खतरा गर्छ। देखाइदेऊ देखाइदेऊ सानो खुट्टा चालेर यस्तो यस्तो गर न खुट्टा।
सिधा भएन भएन अझै भने हो ल अब यस्तो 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 होइन के यस्तो यस्तो
हात सिधा, हात सिधा भएन, हात भएन, हात सिधा।
सिधा सिधा
तान्छ न तान्छ बिकु, भान्जालाई तान्छ त।
फेरि त्यस्तो ल फेरि
ल हात सिधा भाइ, बा हात सिधा गर्छ न। अँ हो ल, हो ल, अब स्ट्रेट। अँ दादाको माया लागेकोलाई के भयो बेबी? दादालाई के भयो? दादालाई हो नतान्ने? उसलाई त्यस्तो मन पर्दैन कि बिचरा। के अरे बेबी?
भाइलाई पनि
माया चिसोले चिसो भयो भनेर उसले औँलाले यस्तो छोएर यसरी किस गरेको कि पिज्जा खुवाउँछु आऊ मलाई एउटा किसी देऊ भनेको, अनि उसले चिसो छ अरे डाडु भनेर यसरी औँलाले टच गरेर गरेको। ल गर्दै डाडु चुम्मा गइदेऊ। पिज्जा पिज्जा खान जाने अनि पिज्जा माया गर्दै बेबी, गर्नु न माया गर न, के गरेको त नाना?
छिटो
चिसो चिसो त के को चिसो चुम्मा खाने के को चिसो? ल ल ल ल
ल जाऊ, ल जाऊ, माया गर्दै न,
आउन माया नगर्ने ल ल हस् म पानी
तिमी पानी खेल न अरे। ल
1 2 सक्दैन 1 1 2 3।
दाइको हाल लु
अब डुब्दैन त्यहाँ।
ल खै तिमी र म नाच्छु हातबाट हातबाट नाच्नु। लासेको स्कुलमा लासेको।
के भयो रे भान्जा?
सुत त्यहाँ सुत,
के भयो रे? जाडो भयो? मैले त हिजो भनेको थिएँ जाडो हुन्छ भनेर। कुन चाहिँले बन्द गरेछ?
नाच नाच हो नाच नाच। कमल हल्ला भाइ, कमल हल्ला भाइ, कमल हल्लाउ न कमल।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर
सुत है सुत। खै मामा
भएर हामीले त जाडो हुन्छ भनेकै थियौँ नि होइन र?
यहाँ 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 बनाइदिनु त। मिकी माउसलाई होइन यहाँ सबैजना गाइस।
जाडो भयो, जाडो भयो भान्जा? ल ल कामेर कामेर केही छैन हाम्रो भान्जा जाडोले।
के खाने अब तातो तातो स्विमिङ
लग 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 कामेर बिचरा कस्तो बेहोरा हो बिचरा बच्चालाई। लु खा ल, धेरै चलाएपछि बच्चालाई त्यस्तै हो। लु लु हुन्न बाबु हुन्न, नगर, थेत्तर हुन्छ बच्चा। कामेको हेरौँ, बाफ्रे थरथर थरथर।
ल सानो ल सानो ल उयो राख चपा त
मलाई त जाडो छ भनेकै त हो। हिजो पनि पानी पर्यो, अस्ति पनि पानी परिरहेछ, अनि आज चाहिँ एकदिन घाम लाग्यो, तर अहिले पनि ऊ हेर्न बादल छाएर आइसक्यो। आज पनि पानी पर्ला जस्तो भइरहेछ होइन, तर भान्जा अब उहाँदेखि आएको अनि रहर गरेको भएर चाहिँ लगिदिउँ न त भनेको, तर पानी चाहिँ चिसो थियो, एकछिन खेलिस्यो, रहर चाहिँ मेटाइस्यो। कति आधा घन्टा चाहिँ खेल्स्यो।
सानो ल्याउ पट्टाइ राख्नु ल्याउ। पानी आयो कसले? यसले स्कुलमा यस्तै छ होला नि यिनीहरूको।
अँ
के घुमाएको?
त्यो घुमेपछि घुम्छ नि त, फुपूलाई के थाहा, त्यो घुमाएपछि घुम्छ कि आफै, त्यसलाई थाहा छ नि त। रिङ्गटा लाग्छ होला हौ, ए रिङ्गटा लाग्छ भयो अब। 1 2 के पो भन्थ्यो साँच्चै साँचो सानोमा हामीले के होइन घुघुती बासुती त यो होइन है, के हो ढिकी च्याउचे भनिन्थ्यो। उसलाई यो मनै पर्दैन। ए ल जाऊ भित्र जाऊ, उसलाई यही खेल्न मन लागिरहेछ। बिस्तारै गर सानो बेबी छ। किन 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 मिलेर मिलेर त्यसो गर्नु हुँदैन, दुईजना मिलेर ल झगडा गर्नु हुँदैन। ल ल आधा आधा एउटा बेबीले आधा अर्को बेबीले, ल पाले पालो
यहाँ बस्नु ल।
बेबी अगाडि समात। आफै ठिक छ बाबु।
उठाइदियो न त्यसलाई बुढीलाई।
अयो सक्दैन उसले दिदीसँग। ल
उठाइदियो उठाइदियो।
के ए अँ त्यतिकै हो, उडाइदिन्छ होला यो बहिनीले मेरो छोरालाई माथि। नानु बाहिर नउडाउ होस्, लु
झार झार के झार न, होइन कुन्दा झार न।
सक्नु पऱ्यो नि बिचरा मेरो छोरा। ए बिस्तारै। तिम्रो नाम के बेबी? तिमी कति क्युट। के अरे तिम्रो नाम बेबी? के हो तिम्रो नाम? स्नेहा। कस्तो नाम हो नाम। यहाँ के भएको? यहाँ के भएको बेबी? घाउ भएको? सो गाइस बच्चाहरूले खेलकुद स्विमिङ सबै गरिसक्यो। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। अनि यहाँबाट चाहिँ अब हामी डाइरेक्ट भोक लाग्यो होला बच्चाहरूलाई पनि, हामी चाहिँ खानेकुरा खान जान आँट्दैछौँ। हाम्रो भान्जालाई चाहिँ पिज्जा र बर्गर खान मन लाग्यो अरे। अनि हामी आफ्टर स्विमिङ यहाँ पिज्जा जोनमा आएको छौँ। त्यहाँ चाहिँ एकदम मिठो पाउँछ कि मलाई यहाँको पिज्जा मिठो लाग्छ। अनि पिज्जा र बर्गर खाने रे बाबुले। अनि हामी यहाँ पिज्जा खान लागेको छौँ।
दिउ भनेको
ल भान्जाको डिमान्डमा बर्गर।
ग्राममै पार त साना।
ल नानी
साग पत्ता सबै खानु चाहिँ मात्रै मिठो हुन्छ नि माइजूले त फेरि।
गम्मै खाने। अँ हो
यो देऊ, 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 समाचिङ त्यो खानु पहिला बर्गर खानु।
भाइ पनि खाने बर्गर
ल
पकाइछिन पकाउ।
खाऊ, कममा खाऊ।
पहिला चक्लेट खाइसक, त्यो निकाल्नु हुँदैन बेबी, झर्छ सबै।
पहिला खानुपर्छ मुखमा भएर। तिनीहरू हुँदैन।
ल ड्याडीले खुवाइदिइसिन्छ अरे, खाइछ नि ड्याडु?
के भन्छ
ए राखिदिइराखौँ न।
खाइदियो पक भन्छ। ल
खानु सानै खान्छ, मुखमा हाल्नु, हाल्न मुखमा।
स्याबास।
मिठो छ।
यहाँ
म चाहिँ फेरि खासै बर्गर पिज्जा पर्सन परिन कि।
हो परिन किन खाएको त? ल्याउ ल्याउ। अब यो त खाइन्छ कि
के गर्छ हुन्छ,
खान्छ।
लिपस्टिक जानै पर्यो।
ल झर्न आयो।
भाइ झर्छ तर सबैतिरबाट खाऊ है।
आयो आएकै दिन भान्जालाई मैले बाबु के खाने त अब काठमाडौँ आइसकेको के खाने मामा घरमा भनेको, बर्गर खाने माइजू, पिज्जा खाने, अनि कहाँ घुम्नु जाने भनेको स्विमिङ जाने रे। अनि हिजो अस्ति फेरि भान्जा आएदेखि पानी पर्या परे पर्या परे होइन, बच्चाहरूलाई लगेर घुमाइदिउँ भनेको।
हाल त
अनि आज चाहिँ बिहानदेखि घाम लागेको थियो, पानी नपरोस् भनेको धन्न परेन। भान्जाको डिमान्ड आज फुलफिल भयो ल, बर्गर पनि पिज्जा पनि स्विमिङ पनि होइन त, अरू केही छ? सो हाम्रो पिज्जा पनि आयो, मैले चाहिँ मिठो छ भनेर ल्याएको छु, अब खाएर हेरौँ मिठो छ कि छैन। मलाई चाहिँ यहाँको पिज्जा एकदम मिठो लाग्छ है,
के हो प्याज नखाने छु, नखाने
यस्तो चिजी हुन्छ नि यहाँको पिज्जा। ओ my goodness.
म कति खान्छु, कति
कति रोल ल समात्छु।
ए मैले कहाँ समातेको?
मिठो छ नि?
अब खाउँ न त्यहाँ गएर, त्यहाँ मिठो छ कि
अनेस्टली भन्ने हो भने मलाई खासै पेट भरेन
भेटै गरेर खाऊँ न त।
यहाँनिर।
है, किमा नुडल्स खाइदिनु। मिठो छ, मिठो छ भान्जा। हामीलाई चाहिँ यहाँ बर्गर पिज्जा खासै पेट भएन, अनि अब चाहिँ हामी किमा नुडल्स खाने। बहिनीलाई एकदम किमा नुडल्स खान मन लागेको रहेछ, अनि बौद्धमा अति मिठो किमा नुडल्स र लाफिङ पाउँछ। अब हामी त्यहाँनिर किमा नुडल्स र लाफिङ खान जाने हो, किनकि we are not burger pizza person होइन त, हो त? खाने अर्को भनिदिउँ।
अँ म खाने
अनि त्यही भएर अलिकति ट्वाक्क परेको किमा नुडल्स, मोमोको साइज पनि यत्रो हुन्छ क्या, अति हुन्छ त्यहाँको त्यो।
पिरो पिरो अलिक पिरो पिरो अलिक चट्ट परेको होइन, स्पाइसी बनाएर यो त यो गुलियो यो चिज खाने केटाकेटी।
मलाई खासै मन पर्दैन, त्यही भएर मलाई आइडिया पनि छैन। एकचोटि खाएको थिएँ, दिदीको छोरीले लिएर आएको थियो घरमा, कहाँबाट ल्याएको भनेको यो ठाउँबाट भनेको थियो। म फेरि त्यहाँ गएको थिएँ, बालुवाटारको चाहिँ फेरि मिठो थियो, यसकै ब्रान्च छ। यहाँको पनि मिठो त मिठो थियो, तर अलिकति दादालाई देऊ र किन यो माथि आयो यो यस्तो बाठो बच्चा कि दादालाई यो देऊ रे नि दादाको खानालाई।
आयो।
Few moments later.
So हामीलाई चाहिँ त्यहाँनिर बर्गर पिज्जा खाइसकेपछि खासै पेट भरे जस्तो फिल भएन, अनि अलिकति अमिलो पिरो टक्क टुक्क खाऊँ, किनकि बच्चाहरूको लागि गएको थियौँ हामी। उनीहरूलाई बर्गर पिज्जा क्राबिन भएको भएर हामी त्यहाँ गएको थियौँ, उनीहरूलाई खुवायौँ। अनि अहिले चाहिँ हामी यहाँ हट एन्ड कोल्ड स्पाइसी नुडल्समा आएको छौँ। एकदम पिरो टक्क परेको खानेकुरा खानलाई किमा नुडल्स, मोमो, लाफिङ चाहिँ सकिएको रहेछ। जहिले सकिया हुन्छ यो ठाउँमा आउँदाखेरि है, आज पनि सकिएको रहेछ। अनि एकछिन टाइम लाग्छ अरे, अनि त्यति चाहिँ अहिले खान्छौँ हामी, मगाएको छौँ। एकदम टक्क टुक्क खान मन लाग्यो। अब त्यो चिजी अनि बर्गर त्यो हाम्रो टाइप अफ फुड होइन नि त, अनि बच्चाहरूलाई खायो, अनि उनीहरूलाई नै खुवाउनु गएको खासमा त अलिअलि खाना त खायौँ। अनि यहाँनिर चाहिँ बहिनीले एकदम किमा नुडल्स रहर गरे होइन त, पहिले ट्राई गरिसक्यो होइन त। अनि यहाँनिर चाहिँ एकदम मिठो पाउँछ, अनि जाऊँ न त यहीँ अन the way पनि पर्छ भनेर हामी यहाँ किमा नुडल्स खान आएको छौँ।
अब आएपछि म हजुरहरूलाई देखाउँछु। होइन हौ बहिनीहरूले यो किमाको क्वान्टिटी किन यसरी घटाएका?
पिरो हालिदियो बनाइदिनु।
बनाइदिनु
बरु यसरी छरेर मात्र ल्याएको भए हुन्थ्यो नि।
थोरै किमाले
म बनाइदिन्छु है त।
अलिकति यसलाई दिनु पहिला अनि धेरै पिरो खानु छ्या यो 10
ला कसरी दिनु दादा? पिरो खाने नखाने होला
ल
उहाँहरू बफ खान्छ नि, अनि बफ खाँदै खानु
अँ कहाँ दिन्छु यसबाट झिकेर खायो
खान्छ होस्। अब भित्र तान्दैछ छोरो हाँसेको यहाँ भाइले खाएको बफ तिमीले जस्तो अझै खाइ
बाबु। नचलाउ त, नचलाउ, म दिन्छु, हट यताबाट दिन्छु म।
होइन चिकन हो बफ भनेको के हो त?
म दिन्छु त।
कुखुरा त हो नि।
खानु हुँदैन।
खाने
एक्सक्युज मी, एउटा सानो प्लेट ल्याइदिनु एक्स्ट्रा।
ठिकै छ।
म खाइसकेँ त्यत्रो
धन्न एक प्लेट मगाइएन,
धेर भएको दिदीले अगाए पिरो नहुँदा त खल्लो भयो होला नि।
दामी भएको।
खोइ हौ प्लेटै आउनु त्यहाँ, मलाई पिरो खान मन लागेको।
ल लिटल बिट अफ टिमुर।
होइन यो बफ होइन,
चिकन हो, पिरो छैन।
छैन पिरो छैन,
पिरो छैन, यो हाल्दैछु त पिरो हुन्छ, खाइहेर न। बबेल तिमीले
अलिकति नुन।
यसमा हालिदिन्छु ल, छुट्टै पिरो नहाली नखाने।
अनि अघि खाने भने होइन अलिकति खाए
तिमीले बनाइदिइहाल्यो अनि हतार बनाउन हतार गर्छ।
अन्त अनि टक्क चिल्ली ओइल
लु यति अलिकति खाइहेर, यसमा खाँदै नखाने,
यो हाल्यो भने मात्रै पिरो हुन्छ क्या भान्जा।
अलिकति खाइदिउ न। यति चाउमिन त हो नि यो।
के दिन्छ त बाबु? त उयो तमुल्ने हो गाइज।
म भाइले त्यसरी बम्कीको पनि खाँदैछ, अहिले भेट्ला सँगै झाप। अँ चाउमिन हो कि यो चाउमिन, यति खानु, यति खाइहेर न, त्यति टेस्ट मात्रै गर्यो न, यति खाइहेर।
खाइहेर्छु न कस्तो मिठो छ, पहिला खाइहेर्छु त। पिरो छैन बाबु, पिरो भयो भने हामी दिन्छु तपाईँहरूलाई।
अनि पिरो छैन कि? पिरो थियो भने म दिन्थेँ त। चाउमिन हो चाउमिन, देख्यौ नि छ पिरो, कति मिठो छ खाएर। होइन मैले तिमीलाई ढाँटेको होइन त, बफ भनेर प्रमिस होइन, गड प्रमिस होइन।
चिकन हो बेबी, चिकन हो। हामी त्यस्तो गर्छु।
अब खाम कि अझै हालिदिउँ अलिकति, म पिरो हाल्छु नत्र। पुग्यो त्यति भए पुग्छ, अलिकति हालिदिउँ। मेचुरी निकाल्नु है, आएँ मान्छे अघि मिर्ची खाएको, अब अहिले मेचुरी होला।
यो चाहिँ ल खाए ल। कस्तो छ? मैले पनि दिन्छु। कस्तो छ? मिठो छ? उयो हालेको पिरो पिरो अलिक तेलहरू हाल्नु न, कस्तो मिठो हुन्छ। Chilli oil.
तर किमाको क्वान्टिटी थोरै हाल्नु, यो मात्रै पिस भयो कि।
ल यस्तो मनपर्ने मान्छेलाई बर्गर पिज्जा मनपर्छ त गाइस, होइन त? कस्तो मिठो छ। अनि कहाँ यस्तो मनपर्ने मान्छेलाई बर्गर पिज्जा
अलिकति खाऊ न, त्यो मामाले थोरै खाऊ न।
दामी छ।
के खान्छ
कस्तो छ? मिठो लाग्यो नि? सेटिस्फाइड?
अहिलेको बर्गर पिज्जाले पेट अगाएको थिएन, अहिले यस्तो पेट अगायो कि।
मिठो छ है यहाँको।
नरम छ है
हामी जहिले यहीँ आउँछौँ। अनि यहाँको खाने बानी लागिसकेपछि ल कस्तो छ?
यहीँ यस्तो पिरो छ।
खिचेकै रहेन रहेछ। मिठो छ है? त्यही भएर मैले यहाँ ल्याएको। खासमा चाहिँ अघि हामीले त्यहाँ जुन ठाउँमा हामीले बर्गर पिज्जाहरू खायौँ त्यो ठाउँमा पनि किन चाहिँ थियो होइन, तर मलाई क्वालिटीमा कम्प्रोमाइज गर्न मन लाग्दैन, किनकि कहिलेकाहीँ हामीले अब त्यहाँनिर अर्डर गरेर मगायौँ, मिठो भयो भने त ठिकै छ, मिठो भएन भने यस्तो रिग्रेट हुन्छ है। अनि यहाँ त हामीले जहिले आइरहेको ठाउँ हो अनि मिठो छ भन्ने कुरा हामी स्योर छौँ नि त, अनि त्यही भएर मैले चाहिँ बरु अन the way पर्छ यहीँ आएर खाउँ भनेर हामी यहीँ आयौँ है। कहिलेकाहीँ त यहाँ ठाउँ पनि पाउँदैन। आज पनि कति प्याक थियो भन्नु त,
बल्ल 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 त्यो पनि घुम्दा घुम्दा गरेर बाहिरै बस्यो।
होइन त? मिठो छ यहाँको है।
यहाँ त बहुत प्याक हुन्छ है, कस्तो चल्छ हौ यहाँ है।
हेर्ने सबै भित्र पनि प्याक छ, यता पनि प्याक छ, हामी बाहिर बसेका छौँ। यहाँको चाहिँ किमा नुडल्स मात्रै होइन, मोमो पनि दामी पाउँछ है, जुसी हुन्छ, साइजमा पनि बिग हुन्छ। बाबु काँटा पास गर्छौ?
साइडमा के हुन्छ?
जुसी पनि हुन्छ, साइजमा पनि बिग हुन्छ कि। तातो होला एकछिन,
तातो छ, म फोटो खिच्छु।
मैले भने नि त तातो छ भनेर।
किन?
ल जाउनु। तातो होला है, खानु सक्दैन। चल्छ हेर्नु न यहाँ कति नैतालो, यहाँ नदेख्नु।
बौद्धेश्वर खानु ढुङ्गो छ।
सो टन्न खाएर हामी अलिकति पचाउनको लागि बौद्ध कोरा हान्न आउँदैछौँ गाइज है। किमा नुडल्स पनि खाइयो, मोमो पनि खाइयो, अनि नजिकै बौद्ध छ, जाउँ कोरा पनि हानौँ, एकछिन वक पनि हुन्छ अनि बच्चाहरू पनि एकछिन घुम्छ भनेर हामी चाहिँ बौद्धतिर कोरा हान्न आएको छौँ। अनि भान्जालाई दर्शन पनि गराइदिउँ भनेर, भान्जाले त्यसलाई स्वयम्भू भन्दै हुन्थ्यो किनकि सिमिलर सिमिलर देख्नु भयो होला, अनि त्यही भएर स्वयम्भू रे। अनि यो स्वयम्भू होइन बौद्ध हो है भान्जा। ओके सरी,
ल let's go. Vipul जिब्रो के गरेको? सानो हाँस्दै हाँस्दैन।
हाँस त, हाँस त बाबु, के हाँस, हाँस हाँस न।
1 hour later.
So finally घर आइसक्यौँ गाइज हामी है। टन्न खाइयो, टन्न घुमियो, रमाइलो भयो। आजको दिन पनि एकदम वेल स्पेन्ड भयो है। अनि आउने बित्तिकै एकदम प्यास लागेको थियो, किनकि म चाहिँ फेरि जाडो होस् गर्मी होस् मलाई अल टाइम तातो पानी चाहिन्छ, अनि बाहिर पानी खासै खाएको थिइनँ नि, आउने बित्तिकै एक गिलास तातो पानी खाउँ भनेर त पानी तताइरहेको छु। अति फुल भएर आइरहेको छ है, लिटरली म त अघि हिँड्न पनि सकेको थिइनँ। कस्तो भइरहेछ त?
धेरै खाएर यहाँ अटस मटस भएर रेस्ट गरिरहेको छु।
मलाई देखाइदेऊ न, मलाई
रमाइलो भयो नि?
एकदम रमाइलो भयो,
देखाइदेऊ।
कस्तो भयो त बाबु?
रमाइलो भयो। हामीहरू नयाँ बोतल देखाइदेऊ न।
नयाँ बोतल बेबीको
हेलो गाइज भनिदेऊ न, हेलो गाइज भन्नु,
हेलो गाइस,
के छ भन्दैन?
के छ?
मेरो नयाँ बोतल हेरिदिनुहोस् भनिदेऊ न।
ए बनाए बुटो।
तिमी पनि देखाइदेऊ न भन।
भान्जालाई कस्तो भयो त आज?
राम्रो।
रमाइलो भयो? के मिठो लाग्यो? के मिठो लाग्यो?
सबैभन्दा मिठो
हँ, बर्गर मिठो लाग्यो?
बर्गर।
अरू पिज्जा मिठो लागेन? अनि अरू मोमो मिठो लागेन?
म पनि ललिपप
मलाई।
मोमो त खाँदै खाएको छैन।
खाँदैन, मैले ललिपप खाइँदैन।
तिमीलाई के मिठो लाग्यो सानो? तिमीलाई के मिठो लाग्यो?
ललिपप
त्यसले आइसक्रिमलाई ललिपप बनायो।
तैँले पनि हाँसी खान्छ।
आइसक्रिम।
मलाई चाहिँ किमा नुडल्स।
ममु ड्याडीको याद आएको छ कि छैन भान्जालाई? आछ? हँ, अलिअलि त आयो होला। यता चाहिँ मम्मीको याद आएको छ कि छैन?
आएको छैन, आएको छैन, मलाई त चिटिक्कै आएको छैन।
सो टन्न खाइयो, रमाइलो भयो गाइज है। अब तातो पानी खाएर एकछिन रेस्ट गरेर एउटा दामी मुभी लगाउने अनि चिया पकाउने। बहिनीले दाजु बहिनीको लागि चिया पकाउने कि नपकाउने?
पकाउने नि, चिया पकाउनु त म एकदम खतरा जाँड चल्छ मलाई चिया पकाउनु।
अँ, चिया लभरहरू यिनीहरू।
बस म चिया पकाउँछु अहिले एकछिनमा।
अनि चिया खाँदै मुभी लगाउने। अब हरर मुभी हुन्छ कि थ्रिलर मुभी हुन्छ कि लभ स्टोरी हुन्छ, त्यो चाहिँ डिसाइड गर्न बाँकी छ। अनि मुभी लगाउने, टक्क बस्ने, मुभी हेर्ने भयो, किनकि बेलुकाको खाना हामीले टन्न खाएर आइसक्यौँ। म चाहिँ अब केही पनि खान्न, बिकु पनि केही खाइसिन्न है। बहिनी र भान्जा, भान्जा र बाबुलाई त पाउनै पर्छ किनकि बच्चाहरू भोकाउँछ। बहिनी खाना खाने कि नखाने? अलिकति
आज खाना बाहिर खाएर किमा नुडल्स खाएर टन्न भएर आएको छु आज एकदम आनन्द।
मिठो भयो कि आउनु? सेटिस्फाइड भयो नि?
अब आजलाई नो खाना, एक कप चिया खाने, एउटा मुभी हेर्ने अनि टाइम फर
अनि फ्यामिली टाइम होइन, फ्यामिली टाइम स्पेन्ड गर्ने, जस रमाइलो भयो है आज, रमाइलो भयो।
आज रमाइलो।
अब पानी तताइरहेको छु गाइज, अब चाहिँ आनन्दले बसेर यसो मुभी सुभी हेर्ने ओर्ने। सो आजको भ्लगमा मैले यति नै समावेश गरेँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अर्को भ्लगमा
हामी आउनेछौँ। Keep watching guys, keep watching guys.
फेरि भेटौँला ल भनिदिनु।
अर्को भ्लगमा हामी फेरि आउनेछौँ, फेरि भेटौँ ल।
अहिलेको लागि चाहिँ बाई, गुड नाइट।